चिटिक्क परेको छ यङ यताहरू होटलहरू। सो यो तिनवटा यस्तोलाई चाहिँ हामीले चाहिँ यसलाई स्टुपा भन्छौँ, तर यहाँको दाइहरू चाहिँ यसलाई मानी सोत्तिन भन्नुहुँदो रहेछ। यो चाहिँ पुरानो पहिल्यै पहिल्यैको पुर्खाहरूले बनाउनु हुन्थ्यो अरे यस्तो चाहिँ। सो अहिले चाहिँ हामी यहाँ खाजा खाएर अब तर्खरमा लाग्छौँ। हो, यो सेलायो भने मिठो हुँदैन, मस्त पारेर
ओ मिली मिली तल भिडियो गरेर मिली आएर बसेको।
मिले आयो मिले,
सर्को त म
मस्त रोटी चाहिँ एकदम मस्त छ। सो अब चाहिँ हामी चन्दनबारीबाट निक्लिँदैछौँ। बिहान 5 बजी निक्लिनु भने यस्तै हो, 7:30 भयो निक्लिँदाखेरि। यता हामी यो होटलबाट अब बाई बाई भन्दैछ यो होटललाई। अब हाम्रो डेस्टिनेसन अब एकैचोटि गोसाइकुण्ड हो आजको चाहिँ। आइज न, केही छुट्यो कि हेरै। ल हस् दाइ, हामी जान्छौँ है।
ए हस् हुन्छ हस्।
हस् हस् बाई। हस् दिदी, केही छुट्यो छैन। ल अब हामी जाउँ भनेको।
जम जम
हामी चाहिँ अब चन्दनबारीबाट निक्लेर हिँड्दैछौँ अहिले। यता भ्यूहरू पनि राम्रै छ। हाम्रो पहिलो दिनको ट्रेक चाहिँ चन्दनबारीसम्म थियो। आज चाहिँ हाम्रो दोस्रो दिनको ट्रेकिङ सुरु हुँदैछ। अब चन्दनबारीबाट चाहिँ हामी सिधै गोसाइकुण्ड नै पुग्ने भन्ने प्लान छ हाम्रो चाहिँ आज, जति टाइम भयो नि। यता दाइ आउँदै हुनुहुन्छ। गोसाइकुण्डको लागि चाहिँ हामी यो डाँडा पारी गर्नुपर्दो रहेछ, यो देखेको डाँडा पारी। अनि यता झर्नाहरू छ, ऊ पर छ झर्ना नि, ए उहाँबाट झरिरहेको झर्ना। सो अहिले चाहिँ हामी अलिक माथि चाँडा आइसकेको छौँ। चाँडा हाम्रो साथी एउटा अघि चाहिँ तलै छुट्यो, कुरेर बसेको हामी। यस ट्रेकिङ हिँड्दाखेरि चाहिँ साथी चाहिँ सब ग्रुपमै हिँड्नु सबभन्दा बेस्ट हुँदो रहेछ। तल माथि भयो भने चाहिँ अलिकति अप्ठ्यारो हुन्छ, त्यही भएर साथीलाई चाहिँ कुर्दै कुर्दै जानुपर्दो रहेछ, रमाइलो पनि हुन्छ। अब अङ्कित आउँछ एकछिनपछि, त्यसपछि हामी माथितिर लाग्छौँ। अङ्कित आइसक्यो।
बच्चे बन्दा हो कि हो फ्ल्यास आयो हो।
कहाँनिर
बोलाएको होला
खोइ फ्ल्यास हान कि क्या, केही देखिँदैन। ल हामी हिँड्ने क्रममा चाहिँ यस्तो रमाइलो रमाइलो राम्रो राम्रो दृश्य हेर्दै हिँड्न पाइरह, हिँडेको त्यस्तो दुःख पनि भइरहेन। यस्तो राम्रो राम्रो दृष्टि भ्यूहरू हेर्दै हिँड्दाखेरि। खोइ हाम्रो दाइ कता छुट्नुभयो?
तलै होला। यस्तो ठाडै उकालो छ यार,
छैन छैन, ए ओह्रालो आइसक्यो। आउनु आउनु दाइ, उता गएर बसौँ ल बरु एकछिन। जङ्गलको भ्यू पनि दामी छ यी साथीहरू, हेर्न सक्नुहुन्छ, दामी छ जङ्गल पनि।
अन्त उहाँले देखाइदिन्छु भने
मुख चुच्चो थियो, लामो लामो थियो होइन।
नाम चाहिँ याद आएन, फोटो चाहिँ याद आयो।
अनि अर्को कस्तो थियो अङ्कित?
अरू कस्तो रेड पान्डा होइन, कालो र खैरो छ भने चाहिँ रेड पान्डा कसरी हुन्छ त?
त्यो रेड पान्डा हो किन? Brown panda, brown black brown panda.
त्यो ठुलो हुन्छ नि, अलि ठुलो हुँदैन?
पान्डा पान्डा त ठुलो हुन्छ।
अँ अनि सानो थियो भन्दा त्यो त
तैँले कत्रो देख्यो होइन? बच्चा होला नि त रेड पान्डा, रेड ब्राउन।
पुच्छर लामो हुन्छ तिनीहरूको, कस्तो कुरा गरेर भने
कस्तो कुरा गर्ने त मैले अब, तिमी भन न, म त्यस्तै कुरा गर्छु हो।
नभए अहिले त्यहाँ बोर्ड हुन्छ होला नि त नि, त्यहाँ राष्ट्रिय निकुञ्जको त्यहाँनिर बोर्ड हेरेर भनौँ
अँ ल ल, हेरेर भन न।
पुरै त्यहाँबाट फेरि उकालो, फेरि त्यहाँ
ओह्रालो देखेँ।
ए पुरा ओह्रालो आइसक्यो।
ओह्रालो, त्यहाँबाट फेरि ठाडै उकालो छ
अब
यहाँबाट
फेरि।
हामी उहाँ पुग्नु पर्ने होइन माथि।
उकालो भोलि त्यहाँ माथि
सही हो।
मौसमले चाहिँ त्यो बाटो
अहिले चाहिँ यति खुसी लागिरहेछ नि साथीहरू, ओह्रालो भेटियो यहाँनिर।
भन्नै सकिरहेको छैन। कसरी बिहान
ए म त खुसीको बयान गर्न सकिरहेछ नि। अङ्कित अझै धेरै खुसी छ अङ्कित चाहिँ।
फोटो क्यामेरा खै क्यामेरा भने यस्तो राम्रो राम्रो चराहरू भेटिन्छ, क्यामेरै छैन भने।
क्यामेरा सिधै सिधै
हाम्रो अङ्कित दोस्तलाई चाहिँ हेलुसिनेसन भइसकेको छ, ढुङ्गालाई डाँफे देख्न थालिसक्यो।
बस्ने ठाउँ हो क्या बाटो।
फर्स्ट स्टेज अफ हेलुसिनेसन हो है अङ्कित त्यो चाहिँ। सेकेन्ड स्टेज अब फेरि दुःखको क्षण आयो साथीहरू, ठाडा उकालो आयो फेरि यहाँबाट। जङ्गल भ्यू पनि एकदम दामी छ, एकदम brownie brownie medley brownie effect छ। खच्चडहरू चाहिँ सामान ओसार पोसार गर्न प्रयोग गरिन्छ। अनि यो चाहिँ गोसाइकुण्डसम्म नै जान्छ। अलि अलिक तलसम्म देउरालीसम्मको लागि चाहिँ मान्छेहरूले नै आफैले बोकेर ल्याउनुहुन्छ यो सामानहरू चाहिँ। कडक दामी देखेछ भ्यू चाहिँ। मोबाइल चाहिँ अलिक स्टेबलाइज छैन, हल्लिरहेछ हातबाट। जुम गर्ने मिल्न।
त्यसपछि तपाईँ पानी झर्छ नि,
सो अहिले चाहिँ हामी चोलाङपाटी आइपुग्यौँ 1.5 घन्टामा। हजुर 1 घन्टामा आइपुग्ने रहेछ, तर मैले कपीमा लेख्दाखेरि चाहिँ 1.5 घन्टा, 1 घन्टादेखि 1.5 घन्टा लेखेको थिएँ, ठ्याक्कै त्यतिमै आइपुगेछौँ। के छ?
चलाङपाटी।
ऊ अब यहाँबाट माथि लौरी विनायक रहेछ। चन्दनबारीबाट हामी ए 1.5 घन्टा, 1.5 घन्टा रहेछ लौरी विनायक पनि। अब अङ्कितले देखेको जनावर चाहिँ यो हो रे। यो यसको नाम चाहिँ के हो थाहा छैन, यो ब्राउन पान्डा नै होला, ब्राउन पान्डा नै होला। हामी चाहिँ अहिले 3550 मिटरमा छौँ चोलाङपट्टि। अब लौरी विनायक
म्याक्सिमम् हामी 1.5 घन्टा लाग्छ।
1.5 घन्टा लाग्छ भने हेरौँ। अब हामी यहाँबाट उकालो लाग्छौँ फेरि। यसो पछाडिको ब्याकग्राउन्ड भ्यू पनि।
होइन क्या, मैले सोचेको एउटा कुरा, हामीले यस्तो यो ठाउँमा
यहाँ अब ललिपप खाँदैछौँ हामी, उकालो चढ्नुपर्छ भनेर। हामी चाहिँ अहिले यहाँ आराम गर्दैछौँ उकालो आएर। अमित कस्तो लागिरहेछ, कस्तो लागिरहेछ दाइ? एकदम हिँडेको दिवस त्यस्तो मजा आइरहेछ, दुःख लागेको छैन।
नरम लागिरहेको हिँड्नु चाहिँ यसरी भर्खर
लौरी भन्ज्याङ जानलाई चाहिँ भयङ्कर उकालो चढ्नु पर्दो रहेछ, गाह्रो भयो एकदम। बस्दै बस्दै आइरहेछौँ हामी। हामी चाहिँ अहिले लौरी विनायक आइपुग्यौँ, 3900 मिटर। सो गाह्रो भयो उकालो चढ्दाखेरि चाहिँ। यता हाम्रो साथीहरू आउँदैछन्। अहिले त पुरा हुस्सु लागेर केही नदेखिने भयो, चिसो भइरहेछ। अङ्कितहरू खोइ त, अङ्कितहरू आउँदैछन्। सो 1 घन्टामा चाहिँ हामी यो आइपुग्यौँ लौरी विनायक। अङ्कितहरू पनि आइपुग्यो, साथीहरू सबै छन् यतै। राइट, हाइट चढ्दा चाहिँ लास्टै गाह्रो भयो। अङ्कित कस्तो लागिरहेछ?
त्यही गएर बस्ने हो त?
म यस्तो बस्छु, काम नपुग्ने बेलामा बस्यो
अनि बसेर त तिमीहरूलाई कुरेर बस्ने नि।
किन म माथि जानु पाइन्छ
अब यहाँ चाहिँ हामी लौरी विनायकमा चाहिँ चिया खाएर अब यहाँ कफी बनाउँदैछौँ, बोतलमा कफी हालेर ग्लुकोज हालेर अङ्कितले। अब यहाँबाट हामी बुद्ध उयो जाने हिँड्दै बुद्ध मन्दिर जाने, त्यसपछि अनि गोसाइकुण्ड ठ्याक्कै
बुद्ध मन्दिर
अबको 3 घन्टामा गइसक्यो।
3 घन्टा लाग्ला सायद, काम लाग्यो जे होस्। अब हामीले यहाँ चियापान भइसक्यो।
उति हो नि, उति त्यो घरको उतापट्टि।
अब हामी यहाँबाट लाग्छौँ। घरको उतापट्टि भन्दा नि अहिले उकालो चढारी पुरा घर चाहिँ देखिएको छैन, यहाँ हुस्सु लागिरह। ल अब चाहिँ हामी कफी खाएर लाग्छौँ। सो अब लौरी विनायकलाई टाटा भन्दै हामी बुद्ध मन्दिरतिर लाग्दैछौँ। केटाहरू आउँदैछन् यताबाट। के ए कफी हालौँ है, मेरोमा त दुइटैमा भरि छ पानी। अहिले चाहिँ पुरा हुस्सु लाएर केही देखेको छैन तलको। उकालो हिँड्दा हिँड्दा थाकिसक्यो। यताहरू अर्को ग्रुपहरू चाहिँ आउँदै हुनुहुन्छ फर्केर गोसाइकुण्डबाट। फेरि कफी बनाउने? ल ल बनाऊ बनाऊ कफी।
ग्लुकोज कोसँग छ? ग्लुकोज तसँग कफी कोसँग छ?
मसँग छ ग्लुकोज, कफी मसँग छ।
सोच्नु मान्छे यहीँ
कफी ज्वानो पनि त मसँग त। ज्वानो हिजो राति खाएको ठिकै भयो, तर ज्वानो यार घाँटी दुखेन। एकचोटि त घाँटी बसा, तँलाईसँग बोल्दाखेरि त घाँटी बसा जस्तो भइसकेको थियो नि त।
त्यो चाहिँ एकछिन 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 पल्टेको थियो, एकछिन त्यो जस्तो भयो लास्ट
ओ कफी घर ल अमित कफी म
अनि त्यसपछि त भुस मिलायो यार। तिमी मोबाइल चलाइरहेको थियो,
नेटै
मैले राति पनि वाइफाई अफ गर्नै बिर्सेँ।
दुई बोतल पाउने हाम्रो कफी एनर्जी ड्रिङ्क। अहिले चाहिँ पानी परेर यहाँ हामीले चाहिँ रेनकोट ओढेका छौँ प्लास्टिकको। यता दाइ आउँदै हुनुहुन्छ, यता हाम्रो मित्र युनिक बोय मित्रले नि रेनकोट ओढेर बसिरहेछन् पानीबाट बच्नलाई। मोबाइल पुरा ल्याप्पै भिजिसक्यो। अब उकालो चाहिँ लास्टै चढ्नुपर्ने रहेछ यो है। फेस त केही देखेको छैन होला, अँध्यारो अँध्यारो होला। ल अब हामी कुण्ड पुगेपछि भेट हुन्छ कि कता बुद्ध मन्दिर पुगेपछि फेरि। अब हेरौँ न, अहिले पानी परिरह। सो अहिले चाहिँ हामी बुद्ध मन्दिर आइपुगेका छौँ। यहाँ पानी परेर अलिकति अप्ठ्यारो भयो। यहाँ चाहिँ बुद्ध मन्दिरको यहीँ ढुङ्गाको हात हेर्न सक्नुहुन्छ। अनि यहाँ मन्दिर छ। अहिले चाहिँ हामी एक्ज्याक्टली कति मिटर आएछौँ भन्दाखेरि बोर्डमा छ
40-50 होला।
41-50 मिटर आएछौँ। 50 मिटर आयौँ।
100 200
43-80 भन्छ, 41-50 भन्छ नि,
कतिमा
43-80 हो कि।
80 हो।
पानी परिरहेछ गाइस, हातले काम गर्न छोडिसक्यो। अब आऊ उयो लौरो लिएर आऊ न, उयो यहाँभित्र बस्नु घरमा बल्ती बल्ती। ए नाकबाट तप्प तप्प पानी चुहिरहेछ है चिसोले।
Tamang.
In memory of our beloved father रे। ओ कस्तो फोकस नले यार।
बाबुको सम्झनाको लागि बनाइएको मन्दिर।
सो यता चाहिँ पानी परेर हामी आगो बाल्ने चक्करमा छौँ। यहाँ दाइ यसो गर्दै हुन्छ आगो बाल्नलाई। ल लाइटर गयो, लाइटर बल्दैन अब। ए बल्यो बल्यो बल्यो।
त्यो
दाइहरू चाहिँ काठमाडौँबाट आउनुभएको रहेछ, दिदीहरू पनि काठमाडौँबाट। पानी परेर बिजोग भयो। ओइ खुल्दैन ढोका यार। ए
लगाइदिएको पुरै चिसो भएन।
ए सो अब यता आगो बालेर हामी आगो तापेर एकछिन बुद्ध चाहिँ सक्सेसफुल भयो हाम्रो आगो बाल्ने। बल्ल बल्ल बल्यो आगो, चिसो थियो दाउरा। आगो ताप्दैछौँ हामी अब।
भयो।
आट फिलिङ। बुद्ध मन्दिरबाट चाहिँ त्यस्तो हिँड्नलाई त्यस्तो खासै उकालो चाहिँ परेको छैन हामीलाई। अब चाहिँ तेर्सो तेर्सो पर्छ, त्यस्तो खासै उकालो। बुद्ध मन्दिरबाट चाहिँ हल्का सजिलो हुँदो रहेछ हिँड्नलाई। बुद्ध मन्दिरसम्म पुग्नलाई चाहिँ लास्टै गाह्रो, उकालो पुरै ठाडो उकालो हुँदो रहेछ। यो त साइड साइडमा बारेर हिँड्नलाई सजिलो बाटोहरू छ। यता हुस्सु लागेको छ पुरै, आज त पानी पऱ्यो अघि। हाम्रो साथीहरू चाहिँ ऊ परसम्म आउँदैछन् त्यहाँबाट। हामी चाहिँ अलिक अगाडि आएर यहाँ बस्दैछौँ अहिले। भ्यू हेर्न सक्नुहुन्छ, दामी छ भ्यू चाहिँ। ब्लर भइदियो अब। दामी दामी है।
झर्दैन। गाइज, हामी गोसाइकुण्डको लगभग लगभग पुगि नै आँटेका छौँ। अब 100 मिटर होला गाइज। ल।
एकछिन यो अहिले चाहिँ हामी अब गोसाइकुण्ड लगभग लगभग पुग्न पुग्न लाग्यौँ, धेरै पनि छैन। हामीसँग यहाँ हाम्रो बचपनका दोस्त अङ्कित दोस्त छ, अङ्कित मित्र।
धेरै क्यामेरामा नआयो, तलतिर पनि है, फेरि चिप्लेला फेरि।
केही हुँदैन चिप्ले, अब गोसाइकुण्ड आएर चिप्लिँदा। हामी चाहिँ अहिले गणेश मन्दिर आइपुगेछौँ। सो अब यहाँबाट गोसाइकुण्ड धेरै टाढो पनि छैन, नजिकै छ। यहाँ के के लेखहरू लेखा छ। अघि दोस्त यहाँ चाहिँ पानी परिरहेछ। भैरव कुण्ड, ल भैरव कुण्डको पनि दर्शन भयो गाइज। अब हामी गोसाइकुण्डतर्फ लाग्छौँ। सो फाइनली गाइज अहिले चाहिँ हामी गोसाइकुण्ड पुग्यौँ। बिहान 7:30 बजी हिँडेँ, यहाँ 2 बजीतिर पुगेको थियौँ, लगभग लगभग 6.5 घन्टा। अहिले चाहिँ हामी अब यहाँनिर यसो नास्ता खाएर अब सूर्यकुण्डतिर जाने भन्ने विचार गर्दैछौँ।
दाइ, चार्ज गर्ने चाहिँ कति?
एकछिनमा है बेलुका।
यहाँ दाइ हुनुहुन्छ, दाइ चाहिँ अब दाइ तपाईँ यहाँ अब सूर्यकुण्डबाट उतै लाग्ने होइन? दाइ चाहिँ सूर्यकुण्डबाट उतै लाग्नुहुन्छ, हामी चाहिँ फर्किन्छौँ। पानी पर्दैछ अहिले। गोसाइकुण्ड भोलि बिहान चुप्लुङ्ग यहाँनिर डुब्नुपर्छ। डुब्न सकिन्छ कि जाडो भइरहेको छ यार, हात कामिरहेको छ थर थर जाडोले। लु दाइ योभन्दा उतापट्टि चाहिँ भैरव कुण्ड, यो गोसाइकुण्ड। हाम्रो डेस्टिनेसन चाहिँ यहीँसम्म हो। अब आज चाँडै आइयो, अब हामी सूर्यकुण्ड। अहिले चाहिँ हामी कुण्डमा नुहाएर आयो, भयङ्कर जाडो भएर त हात पनि कामिरहेछ र अङ्कित पनि नुहाउँदैछ। ओए यार नुहाइसक्यो, यिनीहरूको कपडा फेर्दैछन्।
नैसक्यो अझ के नहुँदैछ।
आमामा हात कामिरहेको त जाडो भयो। ओ गाइज गाइस यहाँ पुरा हात हालेर।